आज मिति 2079 साल 4 महिना 28 गते सञ्चालन भएको निम्नमाध्यमिक तह शिक्षक लाइसेन्सको प्रश्नपत्रहरू उत्तरसहित लिएर उपस्थित भएका छौँ। यो सामग्री युनियन एजुकेसनको फेसबुक पेजबाट साभार गरेका छौँ, जसको कार्यक्रम सञ्चालक तथा प्रशिक्षक रमेश बाबु भट्टराईजी हुनुहुन्छ। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। नेपालकै सर्वोत्कृष्ट संस्थाको रूपमा स्थापित भएको युनियन एजुकेसनले शिक्षक सेवा आयोगको खुल्ला प्रतिस्पर्धाको अनलाइन र भौतिक कक्षाहरू सञ्चालन गरिरहेको छ। शिक्षा क्षेत्रमा समर्पित एकमात्र इन्स्टिच्युट युनियन एजुकेसनका विशेषताहरू: उत्कृष्ट प्रशिक्षकहरूको जमघट, परीक्षाको अन्तिम दिनसम्म कक्षा सञ्चालन, रेकर्डेड भिडियो र PDF file उपलब्ध गराइने, आफ्नै एपको प्रयोग, कक्षाहरू सबै बिहान र बेलुका दुवै समयमा सञ्चालन, नियमित टपिक वाइज र साप्ताहिक मोडेल टेस्ट हुने। यदि तपाईँ पनि शिक्षक सेवा आयोगको प्रथम पत्र र दोस्रो पत्रको कक्षा लिन चाहनुहुन्छ भने युनियन एजुकेसनमा सम्पर्क गरी तयारी कक्षाहरू लिन सक्नुहुनेछ। सम्पर्क नम्बर भिडियोको बीचबीचमा भेटाउनुहुनेछ, त्यहाँबाट सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै लागौँ आजको प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न छ, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को सक्षमता तलका मध्ये कुन हो? यसको उत्तर रहेको छ नेपाली कला साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। दोस्रो प्रश्न रहेको छ, तल दिएको मध्ये कुन चाहिँ पक्ष पाठ्यक्रम विशेषता अन्तर्गत पर्दैन? तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यक्रमको विशेषता अन्तर्गत पर्दैन? यसको सही उत्तर रहेको छ अभ्यासको अवसर। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास गराउँछ, यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित छ? यो भनाइ पाठ्यक्रमको व्यापक अर्थसँग सम्बन्धित रहेको छ। समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? यसको सही उत्तर हो घटना अध्ययन, केस स्टडी। समालोचनात्मक चिन्तन विधिमा नपर्ने दिएका मध्ये घटना अध्ययन रहेको छ। पाँचौं प्रश्न रहेको छ, चियाबारीमा गई चिया किसान र व्यवस्थापकीय अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्दछ? यसको सही उत्तर हो परियोजना विधि। अर्को प्रश्न रहेको छ, शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? शिक्षण सिकाइमा नवप्रवर्तनले के जनाउँछ? नयाँ अभ्यासको विकास गर्नु। शिक्षण सिकाइमा नवप्रवर्तनले नयाँ अभ्यासको विकास गर्नु। सातौं प्रश्न, कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? यसको सही उत्तर छ बहुवैकल्पिक प्रश्न। पक्कै पनि सही एन्सर हजुरहरूले लगाउनु भएको होला। अर्को प्रश्न रहेको छ, विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तलका दिएका मध्ये कुन साधन बढी उपयोगी हुन्छ? यसको सही उत्तर हो अवलोकन। अर्को प्रश्न, तलका मध्ये कुन परीक्षणमा विश्वसनीय वैधता उच्च हुने गर्दछ? तलका मध्ये कुन परीक्षणमा विश्वसनीय र वैधता उच्च हुने गर्दछ? यसको सही अप्सन छ ख, स्तरीकृत परीक्षण। तपाईहरूले कतिवटा प्रश्नको उत्तर मिलाउनु भएको छ, कृपया यसबाट चेक गर्न सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएका अनुसन्धान तलका मध्ये कुन हो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको लागि अनिवार्य गरिएका अनुसन्धान तलका मध्ये कुन हो? यसको सही अप्सन रहेको छ अप्सन ग, कार्यमूलक अनुसन्धान। अर्को प्रश्न रहेको छ 11औं प्रश्न, आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो? आधारभूत तहको अन्त्यमा लिइने परीक्षाका सम्बन्धमा तलको कुन भनाइ सही हो भनेको छ र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, स्थानीय तहमा परीक्षा समितिको संयोजनमा मूल्याङ्कन तथा प्रमाणीकरण गरिन्छ।
यो चाहिँ आधारभूत तहको अन्तिममा लिइने परीक्षाको सम्बन्धमा सही भनाइरहेको छ। त्यस्तै गरी 12औं प्रश्न रहेको छ, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता तथा अनुत्तरित प्रश्नहरूको पहिचान गर्नुलाई तलका मध्ये कुन चाहिँले बुझाउँछ? यसको सही उत्तर हो समस्याको कथन। 13औं प्रश्न, तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? विश्लेषण तहमा पर्छ। तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको विश्लेषण तहमा पर्दछ। अर्को प्रश्न रहेको छ 14 नम्बर, गुणस्तरीय शिक्षाको लागि लागत इनपुट लक्षित विषय तलका मध्ये कुन हो? लागत विषय भनेको छ, लक्षित विषय। यसको सही उत्तर रहेको छ अप्सन नम्बर क, भौतिक पूर्वाधार। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अनुसन्धानमा समस्याको मुख्य मुद्दामा केन्द्रित भई हालसम्मका उपलब्धिहरूमा देखिएको रिक्तता, यो प्रश्न भइसकेको छ। 13को ग, 14को पनि भइसकेको छ। 15औं प्रश्न रहेको छ, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन पर्दछ? यसको सही उत्तर छ अप्सन ख, प्रोफाइल। त्यस्तै गरी 16औं प्रश्न, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? यसको सही उत्तर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्दछ। 17औं प्रश्न कम्प्युटरबाट रहेको छ, एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत कुन गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो? एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो? यसको सही उत्तर रहेको छ स्टार। गुणनको लागि स्टार प्रयोग गरिन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? Google Classroom. Google tool, Google Classroom. 19, Nepali वर्णमालाका अक्षरहरू पढ्ने क्रममा नेपाली वर्णमालाका अक्षरहरू पढ्नेमा क पछि च, च पछि छ। नेपाली वर्णमालाका अक्षरहरू पढ्ने क्रममा क पछि च, छ पछि ड आउँछ भने ढ पछि के आउँछ भनेको छ। र यसको सही उत्तर रहेको छ प। यसको ट्रिक हजुरहरूलाई थाहा नै होला। यसको ट्रिक रहेको छ क पछि च भनेको क, क भनेको 1 हो र च भनेको 6 हो। यसमा कतिको डिफ्रेन्स छ? 5 को डिफ्रेन्स छ, 5 को डिफ्रेन्स छ। त्यसपछि भनेको छ 6 पछि ड, 6 पछि ड, यसमा 6 को डिफ्रेन्स छ। यसपछि कतिको डिफ्रेन्स आउँछ? 7 को डिफ्रेन्स आउँछ। त्यसैले ढ पछि 7 प्लस गर्दाखेरि 7 स्टेप अगाडि जाँदाखेरि प आउँछ। यसको सही एन्सर प रहेको छ। 20औं प्रश्न, भानुमाविको प्रार्थना समयमा रश्मिता लाइनमा सुरुबाट 10औं र पछाडिबाट 12औं स्थानमा थिइन्। उनीपछि लगत्तै 3 जना विद्यार्थी थपिए भने लाइनमा जम्मा कति विद्यार्थी होलान्? यसको सही उत्तर रहेको छ 24 विद्यार्थी। यसमा टोटल विद्यार्थी, टोटल स्टुडेन्ट बराबर फर्स्ट र लास्ट, फर्स्ट प्लस लास्ट माइनस 1 गर्नुपर्छ। 12, 10 र 12 जोड्दा 21, 22 भयो, 22मा 1 घटाउँदा 21, 21 जना भए। अब त्यसमा पनि 3 जना थप गरिएपछि कति हुन्छ भनेको छ। 3 जना थप गर्दा 24 जना भए। त्यसैले यसको सही एन्सर 24 हुन आउँछ। अर्को प्रश्न रहेको छ 21औं नम्बरको प्रश्न, तल दिएका अङ्कहरूको क्रम पुरा गर्नुहोस् भनेको छ। यहाँ दिएको छ 8, 8, 12, 9, 13, 10, 14, पछि प्रश्नवाचक चिन्ह रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर क 11। यसमा दुईवटा डबल सिरिज रहेको छ। यहाँ हेर्नुहोला, 8 पछि 9, 9 पछि 10, 10 पछि 1, 11। एक एक स्टेप छोडेर एउटा सिरिज छ भने अर्को सिरिज के छ, 12 पछि 13, 13 पछि 14, 14 पछि कति आउँछ 15। यसमा हाम्रो प्रश्नवाचक चिन्हमा 11 आउँछ। त्यसैले यसको सही उत्तर हो 11। 22औं प्रश्न रहेको छ, गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? गुणस्तरीय शिक्षालाई बुझाउने तलका मध्ये कुन भनाइ सबैभन्दा उपयुक्त हो? ख रहेको छ सही एन्सर, प्राप्त गरेको ज्ञान र सिपलाई व्यवहारमा प्रयोग गर्न सक्नुलाई नै गुणस्तरीय शिक्षा भनेर भनिन्छ। 23औं प्रश्न, शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू तल दिएका मध्ये कुन हुन्? शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू जवाबदेहिता, पारदर्शिता, सहभागिता र भविष्यपरकता। यो चाहिँ शैक्षिक सुशासनका प्रमुख चार खम्बाहरू रहेका छन्। पक्कै पनि हजुरहरूले यसमा सही एन्सर टिक लगाउनु भएको होला। 24औं प्रश्न, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्ट बुझाउँछ? तल दिएका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? यसको सही एन्सर छ अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति। अर्को प्रश्नतर्फ जाउँ। प्रत्येक विद्यालयमा विद्यार्थीको गुनासो सङ्कलन गर्नका लागि राखिने गुनासो पेटिका कहाँ राख्नु पर्दछ? यसको सही उत्तर छ विद्यार्थीको गोपनीयता र सुरक्षा सुनिश्चित हुने गरी सबै विद्यार्थीले देख्ने र पहुँच पुग्ने ठाउँमा चाहिँ गुनासो सङ्कलन पेटिका राख्नु पर्दछ। 26औं प्रश्न, विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै भूमिका निर्वाह गरिरहनु नपर्ने विषय तलका मध्ये कुन हो? विद्यार्थीको क्षमता प्रस्फुटनमा शिक्षकले कुनै पनि भूमिका निर्वाह गरिरहन नपर्ने विषय तलका मध्ये कुन हो? क प्रतिभा पहिचान कार्यक्रममा सहभागिता जनाउन सामग्री तथा खर्च व्यवस्थापन गर्ने। यसको सही उत्तर रहेको छ। 27औं प्रश्न, विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य आत्मअनुशासन, आत्मनिर्भरता, आत्मसन्तुष्टि भावना जागृत गराउनुको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नु। अर्को प्रश्न छ 28औं प्रश्न, कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य कुन हो? यसको सही उत्तर हो अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु रहेको छ। प्रश्न नम्बर 19, विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? सही उत्तर हो शिक्षण सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्नमा। सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। 30औं प्रश्न, कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ तर कक्षा 6 मा पढ्ने मनमायाको पढाइ लेखाइ राम्रो छ तर उनी परिवारका बारेमा कुराकानी गर्न साथ रिसाउँछिन्। यस बारेमा जानकारी लिन शिक्षकले उनलाई थाहै नदिई कुनै अध्ययन सुरु गरे भने त्यो कस्तो अनुसन्धान हो? त्यो रहेको छ घटना अध्ययन। हामीले प्रश्न छिटो छिटो पढिरहेका छौँ। तपाईँहरूले प्रश्न र यसको अप्सन पढिसक्नु भएको छ, त्यसैले हामीले यसको सही उत्तर कुन हो त्यसको जानकारीको लागि मात्रै यो भिडियो तयार गर्दैछौँ, अन्यथा नलिनुहोला। 31औं प्रश्न रहेको छ, पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकले कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? यसको सही उत्तर रहेको छ पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। त्यस्तै गरी 32औं प्रश्न रहेको छ, नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा डट पाउने हक रहेको छ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क पाउने हक रहेको छ। आधारभूत तहसम्मको चाहिँ अनिवार्य र निशुल्क हो भने माध्यमिक तहसम्मको चाहिँ निशुल्क मात्रै हो, अनिवार्य छैन। 33औं प्रश्न, शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षाको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? यो प्रश्न मिस्टेक भएको छ। त्यस्तै गरी प्रश्न नम्बर 33, प्रश्न नम्बर 33 को सही उत्तर शिक्षक सेवा आयोग हो। प्रश्न टाइपिङमा मिस्टेक भएको छ, यो प्रश्न हेर्नुहोला। यसको सही उत्तर शिक्षक सेवा आयोग रहेको छ। 34औं प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 बमोजिम शिक्षणको माध्यम भाषा कुन हुन सक्ने व्यवस्था छ? यसको सही उत्तर रहेको छ नेपाली भाषा, अङ्ग्रेजी भाषा दुवै भाषा वा सम्बन्धित नेपाली समुदायको मातृभाषा, यो चाहिँ शिक्षणको माध्यम रहेको छ। 35औं प्रश्न, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कति समयमा शिक्षकका लागि सघन पुनर्ताजगी तालिमको अनिवार्य व्यवस्था गर्ने प्रावधान रहेको छ? यसको सही उत्तर रहेको छ प्रत्येक 2 वर्षमा। 36औं प्रश्न, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हो? यसको सही उत्तर सकारात्मक विभेद। प्रश्न नम्बर 37, सामान्य व्यावसायिक सिप सफ्ट स्किल अन्तर्गत नपर्ने तलका मध्ये कुन हो? यसको सही उत्तर सञ्जाल निर्माण गर्नु, नेटवर्किङ गर्नु, यो रहेको छ सफ्ट स्किल अन्तर्गत नपर्ने चाहिँ। 38औं प्रश्न, निकट दूर नियम केसँग सम्बन्धित छ? निकट दूर नियम मानव विकास नियमसँग सम्बन्धित छ। 39औं प्रश्न, बाह्य व्यक्तिको सम्पर्कबाट कुनै कार्यप्रति जागृत हुने प्रेरक कुन प्रकारको प्रेरक हो? यसको सही उत्तर आर्जित प्रेरक। 40औं प्रश्न, विद्यालय समुदाय सम्बन्धको कुरा गर्दा विद्यालय समाजको डट एक डट डटका रूपमा रहन्छ। यसको सही उत्तर सहपद्धतिको रूपमा, विद्यालय समाजको सहपद्धतिको रूपमा रहन्छ। 41औं प्रश्न, सार्वजनिक विद्यालय विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने तलका मध्ये कुन हो? सार्वजनिक विद्यालयका विकासका लागि आवश्यक पर्ने बजेट प्राप्तिको स्रोतमा नपर्ने मध्ये तलका मध्ये कुन हो? यसको सही उत्तर हो शिक्षण तथा परीक्षा शुल्क बापत विद्यार्थीबाट प्राप्त रकम। यो चाहिँ शिक्षक के अरे विद्यार्थीबाट शुल्क लिन पाइँदैन, निशुल्क शिक्षाको व्यवस्था छ, त्यसैले यो चाहिँ बजेट प्राप्तिको स्रोत अन्तर्गत पर्दैन। 42औं प्रश्न, विद्यालय सुधार योजना तर्जुमाका क्रममा निर्धारण गरिने कार्यनीति अन्तर्गत नपर्ने पक्ष कुन हो? यसको सही उत्तर हो प्रधानाध्यापक नियुक्ति। त्यस्तै गरी 43औं प्रश्न रहेको छ, विद्यार्थीमा समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने सक्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अन्तर्वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप। 44औं प्रश्न, शिक्षकको पेसागत विकासक्रमको सबैभन्दा अन्तिम चरण तलका मध्ये कुन हो? अन्तिम चरण विशेषज्ञ रहेको छ। 45औं प्रश्न, शिक्षकको अध्यापन अनुमति पत्रको उद्देश्य के हो?
यसको सही उत्तर न्यूनतम आधारभूत दक्षता बिना शिक्षण पेसामा प्रवेश गर्न रोक्नु। यो चाहिँ शिक्षक अध्यापन अनुमति पत्रको उद्देश्य रहेको छ। 46औं प्रश्न, विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि केन्द्रित भएको कार्यक्रम अन्तर्गत नपर्ने तलका मध्ये कुन चाहिँ हो? यसको सही अप्सन ग, विद्यार्थी भर्ना तथा स्वागत कार्यक्रम। 47औं प्रश्न, एक विद्यालयका शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षका बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएका कुराको आधारमा आफ्नो पाठ योजना बनाए भने अनुसन्धानको कुन पक्षको उपयोग गरिएको होला? सही उत्तर समस्या विश्लेषण रहेको छ। सही समस्या विश्लेषणको उपयोग गरिएको हो। 48औं प्रश्न रहेको छ, सिकाइ वातावरण, पाठ्यक्रम, शिक्षण, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता जस्ता पक्षहरू मूलतः केसँग सम्बन्धित छन्? शैक्षिक सुशासन र व्यवस्थापन। शैक्षिक सुशासन र व्यवस्थापन पक्षसँग सम्बन्धित छन्। 49औं प्रश्न, बालबालिकाको आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग वातावरण भएको विद्यालय बालमैत्री विद्यालय हो। बालमैत्री, यसको सही उत्तर बालमैत्री विद्यालय। र आजको अन्तिम प्रश्न रहेको छ, सिकाइ भन्नाले केलाई जनाउँदछ? सिकाइ भन्नाले व्यवहारमा परिवर्तन। सिकाइ भन्नाले केलाई जनाउँदछ? यसको सही उत्तर रहेको छ व्यवहारमा परिवर्तन। सिकाइ भन्नाले व्यवहारमा परिवर्तन भन्ने बुझाउँदछ। आजको भिडियो यति नै रहेको छ। प्रश्न तपाईहरूले कतिवटा प्रश्नको उत्तर मिलाउन सफल हुनुभयो, कृपया कमेन्ट गर्नुहोला। र यदि तपाईँ शिक्षक सेवा आयोगको तयारी गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अबदेखि हामीले शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी सम्बन्धी भिडियोहरू नियमित रूपले ल्याउनेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभयो भने भिडियो अपलोड भएपछि सर्वप्रथम तपाईलाई नोटिफिकेसन जानेछ। यो जानकारीसँगै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी भिडियो लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।